घुम्ने होइन, यति मात्रै गयो है। त्यही सामानहरू पनि राख्ने हो यहीँ, झोलाहरू।
बोल्न पाइन्न, यत्तिकै इसारा गर्नु।
ए खिच्यौँ साथीहरू, अनि त्यसपछि हामी जान्छौँ। हामी ह्याप्पी ह्याप्पी ह्याप्पी। कति बजी पुग्यो? टिकटक टिकटक। अब यहाँ चाहिँ धेरै मान्छे आइसक्नु भएको होला हजुरहरू त। मेरो त फर्स्ट टाइम गाडीमा अहिले आएको भए त्यस्तो मजा आउँथ्यो, आउँथेन नि। हामी बाइकमा भएर यस्तो डेन्जर राम्रो भएको छ। कता जाने हो? यतै बसौँ न त। बस्छु किन? कसले खाने? आइसक्रिम खाने? हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णलाई छोपे नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो अनदर अर्को नयाँ भ्लगमा। सो आज हामी छौँ सुर्खेतको मेलकुनामा। हामी चाहिँ बसेको थियौँ, अर्को होटलमा बस्ने भनेको त्यहाँ राम्रो भएन, नुन पानी सानी केही पनि भएन। सो हामी चाहिँ हिजो यहीँ खायौँ, यहीँ बस्यौँ। अब अहिले चाहिँ हामी सुर्खेत जाँदैछौँ। यो पनि सुर्खेत हो हुन चाहिँ, तर देउती बजाइ अनि अरू अरू घुम्ने ठाउँ मन्दिर छ। सो हामी मन्दिरमा दर्शन गर्न जाँदैछौँ। यो रहेको छ मेलकुना बजार। अब उहाँको गुड मर्निङ,
Good morning.
Good morning भनेको छ। आज मलाई मिस्टर पनि अनि मेरो चाहिँ योचोटि सुर्खेत घुमाइ चाहिँ फर्स्ट टाइम हो है, फर्स्ट टाइम म घुमेको छैन। मिस्टर पुनहरू अब हजुरहरू चाहिँ गइसक्नुभएको छ होला, कति गइराख्ने ठाउँ हो। मेरो चाहिँ यो फर्स्ट टाइम नै हो सुर्खेतको बसाइ। छ केही नयाँ चिज हुनेछ, म कता के के गर्ने छु हजुरहरूलाई देखाउनेछु त्यो भिडियोमा, हेर्दै गर्नु होला यो भिडियोमा अन्तिमसम्म हेर्नु होला। म त नुन त हालेको छैन नि त है, हालेको छु तातो तातो। अहिले पनि हामी यो तातो भयो कि धेरै, यसलाई सेलाउनलाई यसो गर्नु पऱ्यो। तपाईँ गर्ने हिजो त यो झोला पनि अलिक सानो सानो देखिँदा आज चाहिँ टुम टुम भएको छ। हाम्रो घोडा, हामीलाई जहीँ पनि लग्ने घोडा कस्तो छ यहाँ हेर्नु, माथि जति यो भयो माथिको मेरो ड्रेसअप। तल हेर्नुहोस् यस्तो छ कुर्ता, अनि कस्तो मिल्यो, कस्तो मिल्यो, यस्तो कसले लाउँछ? मिस्टर पुनले लाउनुहुन्छ। यहाँ हाम्रो चलो लाग्यौँ साथीहरू, हामी चाहिँ अब यहाँबाट बाई बाई मेलकुना। कताको बाटो जाने? यो रोडे रोड पुरा हुस्सु लगाएको छ, केही देख्दैन कि यति बाक्लो लगाएको रहेछ यतातिर। तल माघ फागुनमा कस्तो होला, पुस माघमा कस्तो चिसो छ। ल म आज चाहिँ धेरै बाइकमा हिँडेको भ्लग बनाउँदैन, किनकि हामी धेरै ठाउँ घुम्नु छ साथीहरू, त्यही भएर म धेरै घुमेको कता कता जान्छु त्यो भिडियो बनाउने छु। आज धेरै हामी राइड गर्छु, बाइकमा हिँडेको भिडियो म बनाउँदैन। अब सायद अफ रोड छैन।
मलाई चिसोले हान्यो।
के भयो? आँखा देख्नु भएन रे मिस्टर पुनले।
ल तिमी त्यो चस्मा उ लाउने हौ,
लानु नखुबै नआउँछु नि।
चस्मा छ त?
यो कालो सिसा छ कि अनि आँखा देख्नु भएन रे मिस्टर पुनले चाहिँ कत्रो ठुलो खै हेर्नु।
यसको फेरि बाफ आउँछ अरे यो सिसामा।
यस्तो छु ल हिँड्नुहोस् जाऊँ।
हो?
साथीहरू हामी चाहिँ अब यहाँ भेरीको पुल आयौँ, सुर्खेत भेरी पुल। मेरो चाहिँ फर्स्ट टाइम मलाई चाहिँ हेर्नु मन लाग्यो। पानी कस्तो राम्रो छ। भेरीको भेरीको चारो बनाइदिन्छु तँलाई भनेको यही हो। आओ खुट्टा त चल्दैन त उयो, खुट्टै चल्दैन। ओ my God साथीहरू, ल भेरी खोला कस्तो गन्नाएको छ तर।
पानी हेर्नु न, पानी के के मरेछ अनि यो खोलिदिनु त हो। तपाईँ के सेतो सेतो
हँ? धुलो।
म झोला पनि निकालिदिनु। अब म सर भिडियो बनाउँछु साथीहरू, अब यहाँ आएपछि त बनाउनु परिहाल्यो।
उतै हो काँक्रे बिहार।
ल अब भिडियो बनाऊँ है, फोटो।
छिन्चु चुल्को।
यहाँ भजन गर्ने पूजा गर्ने आउनुभएको रहेछ। यो रहेको छ भेरीको पुल
ढोकरी क्या?
छ।
त्यो ढोकरी गरेन पुल्ला।
उफू कस्तो गन्ना छैन र यहाँ त, यहाँ तल के मरेछ कि। ल हौ हामी चाहिँ गयौँ। अब मेरो यो कपडा यो सल पट्याइराखिदिन्छु, पट्याइदिनु त म राख्छु आफै।
केमा हालेको
यो उयो ब्यागमा अब लाउँछु। अब यो त यस्तै काम छैन, हेर्नु जाडो हुन्छ चलाउँदाखेरि। गाडीमा अहिले आएको भए त्यस्तो मजा आउँथ्यो आउँथेन नि, हामी बाइकमा भएर यस्तो डेन्जर राम्रो भएको छ। कस्तो मजा आयो, मजा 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 साथीहरू, मजा आयो।
ओ मागी मेरो मोबाइल ल्याइ।
कहाँ छ फोन?
त्यो पछाडि बनाएँ।
ए ल दाउरा र घाँस सँगसँगै बोकेर आउनुभएको छ। ल हामी गयौँ साथीहरू। अब यहाँ चाहिँ धेरै मान्छे आइसक्नु भएको होला, हजुरहरू त कतिचोटि आइसक्नु भयो होला। मेरो त फर्स्ट टाइम, त्यही भएर मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। कता यतातिर हो कि बजै देउती बजै यता।
गङ्गा
ल हामी मार्केटमा आइपुग्यो साथीहरू। यहाँ देउती बजै हामी लाग्यौँ यता। यति नजिक नजिकै होला पूजाको सामानहरू सबै यतातिर पाउँदो रहेछ। पार्किङ चाहिँ यहाँ रहेछ। मन्दिर यता सबैबाट बोलाउनु भयो, यहाँबाट नि आउनु भन्नुभएको छ, त्यहाँबाट नि आउनु भनेको छ, उता पनि बोलाउनु भएको छ। कता कता जाने हो? लौ दुईवटा बुढाबुढीले बोलाउनु भएको छ, अगरबत्तीले बोलाउनु भएको छ। त्यो झन् त सामान छ म गएँ है, त्यहीँ
लिएर आउनु।
सामानहरू पनि राख्ने हो यहीँ झोलाहरू।
लानुहुन्छ
टुइँ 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 गरेर बोलाउनु भएको थियो त, त्यही भएर
बोल्न पाइन्न, यत्तिकै इसारा गर्नुपर्छ यहाँ।
हो। ए बोल्न पाइँदैन?
नै।
ल त्यस्तो हो। यहाँ आउनु, मेरो सामानहरू नि राखिदिनु पर्छ है।
हस् हस् नै म यता भित्र
रोक्नु न, यहाँ सल छ है, म निकाल्छु है।
गर्नु।
हजुर, छिन्चु आएर बस्ने भनेको भ्याइएन।
छिन्चुभन्दा त हजुरहरू मेलकुना बसेपछि त मेलकुनाको पुल क्रस गरेको छ
यो हाम्रो लागि
हो, त्यो यता भित्र छ
यतातिर।
यो पछि
भन्नुहुन्थ्यो, नयाँ हामीलाई थाहै भएन क्या।
सजिलो हुन्छ हजुरहरू त एक घन्टामा आइहाल्नु।
त्यो सानो राखे हुन्न? सानो
तिनवटा मूर्ति हुन्छ, सबैलाई पुग्छ।
हो? ए हुन्छ हुन्छ। तिनवटा
यताबाट छिटो हुन्छ कि मेलकुनाबाट लगभग हजुर छिन्चु आउने बेला त यहाँ आइसक्नु। यो सिँगारको सामान हो।
हुन्छ नि, यहाँ आउनु यता आउनु यता आउनु भनेर यहाँ त बोल्न नमिल्ने, अनि अगरबत्ती जस्तै त्यसरी खै यहाँ बोल्न मिल्दैन अरे, त्यसरी बोलाउन आउने भन्दा भन्दै इच्छा पुरा भयो साथीहरू।
किन बोल्न मिल्ने?
ल म चाहिँ देउती बजै, हामी चाहिँ देउती बजैको दर्शन गर्नलाई आइपुग्यौँ। ठ्याक्क कति बजी बुढो?
9:49 भयो होला,
9:49मा।
5-6 रुपियाँ होला।
अनि अरू पनि चाहिन्छ नि त बुढो, चेन्ज पैसा नभए त चढाउ। ल अब हामी चाहिँ पूजा गर्न गयौँ भित्र।
जय देउती बजै माता। कता लाग्ने? उता भित्रबाट बाहिर गरे
भित्र भित्र हुन्छ।
म चढाएर आउँछु है। यहाँ चढाइदिउँ।
अलिकति यहाँको फुल चढाउनु। अब हामी चाहिँ लाग्यो। यहाँ चाहिँ साथीहरू कस्तो हुन्छ, सबै मन्दिरमा पुजारी हुन्छ नि, यहाँ चाहिँ लेडिज के छोरी मान्छे मात्रै के केमा। म चाहिँ फर्स्ट टाइम थाहा पाएको थियो। अब पुजारी भनेपछि त छोरा सबै माताहरू हुनुहुँदो रहेछ।
त्यो पनि भर्खरका।
ए भर्खरका के, हामीभन्दा पनि सानो। ल अब हामी चाहिँ पूजा गरेर सक्यो, अब हामी जान्छौँ नास्ता खान। अनि नानीलाई भेट्छौँ। नानीलाई भेटिसकेपछि फेरि खै कहाँ कहाँ हो घुम्ने ठाउँमा, त्यहाँ गएर घुम्छौँ र आजको दिन बास बसेर भोलि चाहिँ घर फर्किन्छौँ। ल त्यहाँनिर यता आउनु। हाम्रो सामान चाहिँ यहीँ छ सबै। सुन चाँदी कुछ किन्ना है, कुछ नहीं किन्ना है। उयो घन्टी कति हो?
यो सानो 100 रुपियाँ।
अँ कति?
100।
100 रुपियाँ एउटा दिनु न है, म त्यो मन्दिरमा। ल हामी खोज्दै खोज्दै माया पेट्रोल पम्पदेखि अब यतैभित्र त होला नि, सिधै भित्र भन्दै थिएँ। फोन गर्ने जाँदैछौँ। हेलो हेलो, यो माथि घर बन्दै रहेछ अझ दुई तला। हाई हाई, को? हाई, को यस्तो चिसोमा बसेको? हाई नमस्ते। कता लग्न लाग्यो हामीलाई डुलाउनलाई? हाँ हिरोइन,
कता लाउन डुलाउन उता
हाई, कालो चस्मा लाएर कहाँ लग्न लाग्यो?
बुलबुले
बुलबुले? बुलबुले मात्रै, अरू नलग्ने? कहाँ घुम्ने? जाम अबि बुलबुले आयो त। कता कता जाने, कता कता? लौ पार्क हो यो, बुलबुले पार्क। तपाईँ पहिलोचोटि आएको, पहिला नै आउनुभएको?
म आएन, म त आज त आएँ।
आजै आएको? दुईवटा बुढाबुढीको फर्स्ट टाइम बुलबुले। तपाईँको यस्तो रहेछ घुम्ने बुलबुले, मेरो घुमाइ। यो के हो? पानी आइरहेको। ए ताल उता हो रे। यो चाहिँ के गराउन लाग्यो? थाक्यो। के कस्तो लाग्यो ब्रो?
ठिकै छ।
Not bad.
त्यो के हो चरा?
यो हेर्नु त कसरी डुबेको छ पौडी खेलेर कस्तो अलिक अलिक अर्को बुलबुल।
ऊ त्यसलाई जुम गरौँ न।
ओ बुलबुल उता हुनुहुन्छ हाम्रो अर्को बुलबुल। अरू कता छ घुम्ने?
ल
पानी खान आउनु होला हजुरहरू पोखरीको। कस्तो मिठो रहेछ। के मिठो होला? मिठो छ। उयो डोमा भएको पानी आउँदो रहेछ। आऊ यहाँ। ए बुलबुल, यता देखाइदिनु। यता हुनुहुन्छ हाम्रो अर्को बुलबुल।
ऊ सानो भाइ
अर्को बुलबुल चुलबुल त्यहाँ हुनुहुन्छ। ल अब यताको फेरि।
बिचमा
ल यो रहेछ है बुलबुल भनेको। यहाँनिर होइन।
हात धुने
यो मेरो दिल
भयो।
यस्तै हो दिल, यस्तो सानो, यस्तो यस्तो यस्तो। ल बुलबुले ताल आएर यही दिल बोकेर जाने अब यस्तो बोकेर। केटाकेटीको फोटो खिच्ने। ओहो टिकटक हेर्नु न, टिकटक टिकटक टिकटक, अरे वाह टिकटक हेर्नु न।
ल तिमी यहाँबाट हिँड, ऊ यहाँ आमाले भिडियो बनाइदिन्छ।
ल भएन भएन, अर्को टेक। सक्यो साथीहरू बुलबुले ताल त त्यति धेरै केही रहेनछ खासै घुम्ने ठाउँ, थोरै पार्क अनि त्यसमा बुलबुले ताल। अनि अब के अरे राफ्टिङ भन्दा नि डुङ्गामा चढ्नेहरूको लागि चाहिँ, डुङ्गा चढ्नेहरूको लागि चाहिँ एकछिन बोटिङ गऱ्यो, त्यसपछि सक्यो, केही पनि छैन। अब हामी जान्छौँ काँक्रे बिहार पिकनिक खानलाई चाहिँ ठिक छ, आयो पिकनिक खायो, यसो फोटो खिच्यो। फोटो खिच्ने त फेरि जता पनि रहेछ। कसले खाने आइसक्रिम? कसले खाने आइसक्रिम? खाने
आइसक्रिम खानेहरू thank you भन्नु समाज आइसक्रिम समाज न, thank you
खान्न? कतिवटा? कतिवटा? 1 कि 2? 2?
समात, thank you भन, thank you भन्नु, उता हेरेर, उता हेरेर thank you भन, thank you.
खै यता हेरेर उता आउने सानो बाबु न। ओ नि यस्तो रोड पनि यति लामो कि। ल अब आयो कि? आयो आयो। यहाँ चटपटीहरू पनि पाउँदो रहेछ। लु मेरो लागि त एकदमै ठिक छ, चटपटी पाउँछ भने साथीहरू। धेरै रहेनछ, थोरै नै रहेछ, धेरै भिड रहेनछ। भित्र लाग्यौँ, टिकट 40 रुपियाँ। हामी काँक्रे बिहार पनि आइपुग्यौँ। त्यो उसमा मैले धेरै टिकटक देखेको थिएँ, अनि यो लाइनमा छ। जसो तसो गर्दै हामी घुम्दै घुम्दै आइपुग्यौँ। Thank you so much बुढा, thank you so much.
मस्त भयो।
अब चाहिँ मलाई फेरि बुढाले होमस्टे लग्नुहुन्छ अरे, थारूको होमस्टे
कहाँ
अघि नै भन्नुभएको थियो।
कुन ठाउँ बिर्सिनु?
सोध्ने नि। आया ल है आइपुग्यौँ हामी त। यस्तो राम्रो, यतिले पनि योभन्दा अरू ठाउँ छैन फेरि घुम्ने होइन, यति मात्रै।
जुत्ता खोला फेरि लगाऊ।
भित्र जानु नि पाउँछ होला नि
ऊ सुता रहेछ।
होइन? मिस्टर पूर्णिमा चाहिँ हालै हो।
हमार तस्बिर ना ले हो।
ल बस्नु।
होला
पनि घुमेर सकियो हाम्रो यो थाइल्यान्डमा यस्तै यस्तै त हुन्छ नि त होइन, उताको हाम्रो नेपालीहरूले। अब हामी चाहिँ जान्छौँ, फर्किन्छौँ।
दुई दिन कवन रारा कितना दूर है यार। चल हट जा हट जा वहाँ से।
सकियो हाम्रो घुमाइ, काँक्रे बिहार घुमाइ। कस्तो राम्रो
के बनाउने हो यो?
पुरा होइन, बिस्तारमा सुत्ने पोजमा सुत्नु भएको छ हेर्नु, डेङ्गु बुट लाएर। उठ्नु जाम, टिका पनि 3 ठाउँमा लाउनु भएको छ। ल निदाउनु भयो है साथीहरू। जाम अब मलाई थारूको होमस्टे लग्नुहुन्छ अरे, घुमाउन लिएर आउनुहुन्छ हेर्नु, घुमाइ गर्नु र नि। अब म यहाँबाट झर्छु सर र भिडियो बनाइदिनुहुन्छ एउटा, त्यसपछि घरतिर लाग्छौँ, घरतिर रे भोलि घरतिर लाग्छौँ।
मोबाइल त्यहीँ छ है
मसँगै छ। हामीले धेरै भिडियो बनायौँ अनि धेरै फोटो खिच्यौँ साथीहरू।
यता हो यता।
अनि त्यसपछि हामी जान्छौँ, हामी ह्याप्पी ह्याप्पी ह्याप्पी। सबैजना जानुभयो, अरू त आइराख्नुहुन्छ, हामी त आउन पाउँदैन, त्यही पनि फर्स्ट टाइम आएको, मन त लागिहाल्छ नि होइन। हामी गयौँ साथीहरू, कस्तो राम्रो छ हाम्रो यो काँक्रे बिहार। अरूभन्दा पनि अलिकति एक्स्ट्रा नै यो त, बाहिरतिर गयो भने बाहिरतिर मात्रै देखेको छ नि त। म चाहिँ फर्स्ट टाइम आएको, अब धेरैजना आएर गइसक्नु भएको छ। अब हामी जान्छौँ, कता जान्छौँ थाहा छैन। बहिनीले अघि उता कुन चाहिँ बहिनी रे नाम, जुना बहिनीले खाना खान बोलाउनु भएको छ साँझ, त्यहाँ खाना खान जान्छौँ।
जुना।
अनि हामी भोलि बिहान 8 बजे या 7 बजे चाहिँ घरतिर लाग्छौँ। हाम्रो यात्रा हुनेछ। दुई रात चाहिँ हामी घुमघाम लाग्यो, अनि 3 दिनमा चाहिँ हामी घर फर्किन्छौँ। ठ्याक्क हामी 4 बजीतिर घर पुग्छौँ होला भोलि।
हेरिदिनु होला भन्दै अब हामी लाग्छौँ।
चल चल चल।
मेरो बुढोले आज टन्नै दुःख गर्नुभएको छ भिडियो बनाउन र फोटो खिच्दिन, जाने पनि नजाने पनि। साथीहरू, थारू होमस्टे लग्दै हुनुहुन्छ मलाई, मिस्टर पुनले लग्दैन भन्दै हुनुहुन्थ्यो, तर लग्दै हुनुहुन्छ, जान पाउने भए हेर्ने भयो। कस्तो छ हेर हजुरहरूलाई पनि देखाउँछु। आज त हाम्रो सुर्खेतको घुमघाम त खतरा लामो टाइम भयो नि त। ओ कति भन्न थारू होमस्टे।
अनि यहाँ के खाने नाम
बुढोले सोधी सोधी भए पनि लिएर आएर आउनु
ऊ त्यो घर कति राम्रो
है। हो, त्यस्तै बनाउने भनेको मैले घर।
ए हो।
हामी आइपुग्यो थारू कटेज, ऊ पुल जस्तो छ त्यता उता छ भनेको त्यही हो कि। अब बच्चालाई खेल्न थारू होमस्टे राम्रो रहेछ है यहाँबाट हेर्दाखेरि। थोरै खानाको लिस्ट हेर्नु होला।
मोमो मटन मोमो हिँड
यहाँभित्र जानलाई चाहिँ टिकट चाहिने रहेछ, हामी चाहिँ भित्र जाँदैनौँ। त्यो बच्चा बच्ची खेल्ने ठाउँ मात्रै छ, खासै छैन, पिङ रहेछ। अब हामी चाहिँ यहाँभित्र यो रहेको छ थारू होमस्टे, तर कस्तो राम्रो रहेछ। कहाँसम्म जाने हामी, कहाँसम्म जाने हो, कता जाने हो? यतै बसौँ न त, होइन? मिल्दैन रे यता जान। कता बस्ने त हामी? यहीँ बस्दा हुन्छ?
उयो खाली छैन क्याबिन खाली छ।
क्याबिनमा रे, त्यस्तै बाटो बाहिर बसेर खाउँ भनेको क्याबिनभित्रै जानुपर्ने। योभन्दा त बाहिरै राम्रो हुन्थ्यो होला त बुढो, योभन्दा त बाहिरै राम्रो हुन्थ्यो होला। ए त्यो बाहिर पनि के भित्र पनि के नबस्ने हो र, हामी बाहिर खुल्लामा होइन, कस्तो राम्रो छ। अलिअलि नास्ता पानी गरौँ। के कस्तो छ यहाँ? सलाई हामीले त चुरोट खान्न, सलाई छ, के के पाउँछ त्यस्तो खासै छैन रहेछ। लु हामी त यहाँ झिङ्गे माछा खाने भनेको, अनि ढिक्री मन पर्दैन त्यो खानु। ए ढिक्री भनेको बफाको उसको हुन्न। अब हामी चाहिँ गयौँ साथीहरू बहिनीको घर, राम्रो रहेछ। के अरे यो थारू होमस्टे। यहाँ चाहिँ टिपिकल यस्तो उसको घर जस्तो हुनुपर्ने कि हो, यस्तै लाइक यस्तै खालको घर हुनुपर्ने कि। यो भइदिएको भइदिए अझै राम्रो हुन्थ्यो, तर मोडर्न टाइपको जस्ता भएको राम्रो छ रहेछ, त्यो पनि ठिकै छ। तर ठाउँहरू चाहिँ गार्डनहरू एकदमै राम्रो कि पिसफुल के, त्यसै आएर बस्नको लागि। अनि यहाँ छ यस्तो रहेछ है, मेला जस्तो पनि गर्न पनि। खासमा के अरे हामीले चाहिँ झिङ्गे माछा खाने भनेको थियो, पाएन। यति हेर्दा त हामीले नेपालगञ्जको ठाउँ कता कता गयो जस्तो कि। राम्रो छ, दामी छ। अर्चना धेरै धेरै खुसी छ यसपालि। क्रेडिट म दिन चाहन्छु मेरो बुढो मिस्टर पुनलाई, अझै नपुगेर उता हेर्न जानुभएको छ। योचोटिको घुमाइ चाहिँ एकदमै राम्रो भयो, एकदमै राम्रो। टाइम लिएरै घुमियो नि त मजाले, यस्तो हतार हतार हुने भएन। अब चाहिँ हामी सिधै बहिनीकोमा जान्छौँ साथीहरू। चाहिँ यहाँ होटल दर्शन, यो सुर्खेतको एयरपोर्ट नजिकै यहाँ बस्ने आज। अनि कहाँ हो?
हेरौँ न, हेरौँ न होटल दर्शन दर्शन हाम्रो आजको बसाइ सबै एट्याच छ। त्यसो भए त राम्रो भयो नि त। हो नाइस, ठिक छ। ओह म गइरहनु थाक्यो। रुम चाहिँ यस्तो रहेछ है, राम्रो रहेछ, ठिकै। Not bad, राम्रो छ। यस्तो हालतमा आइपुग्यो। बहिनीको घर खाना खान गयौँ। सो यति चाहिँ यो के भन्छ अरे, सुर्खेतको एयरपोर्ट नजिकैको होटल दर्शन। कस्तो मार्बल पनि कस्तो फुस्रो देखेको है। हो साथीहरू, आजको लागि चाहिँ यति नै छ यो भिडियो। हाम्रो यो सुर्खेतको बसाइ एकदमै राम्रो भयो, एकदमै राम्रो। अनि मजाले टन्न घुम्न पनि पायौँ। अब भोलि बिहान चाहिँ हामी मर्निङमा 7-8 बजी उठेर हामी घरतिर लाग्छौँ। सो अन्तिमसम्म हेरिदिनु भएको एकदमै धेरै धेरै धन्यवाद।